आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर साथै पञ्चाङ्ग खण्ड पनि हामीले प्रस्तुत गर्दै आएका छौँ। हजुरले यदि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 8 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 22 तारिक, रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु आषाढ मासको ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि बेलुका 4:47, त्यसपछि नवमी तिथि लाग्नेछन्। सोमबार रहेको छ। उत्तर फाल्गुनी नक्षत्र दिउँसो 2:51, त्यसपछि हस्ता नक्षत्र लाग्नेछ। व्यतिपात योग दिउँसो 3:24, त्यसपछि बरियान योग लाग्नेछ। भद्राकरण बिहान 7:51, त्यसपछि बबकरण बेलुका 7:46 उपरान्त बालवकरण लाग्नेछ। सूर्यको राशि मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा अहोरात्र गोचर गर्नेछन् र कन्या राशिमा दिनभरि रहेको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छन् त सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज कन्या राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईको षष्ठ भावलाई सक्रिय बनाएकाले मेहनत, प्रतिस्पर्धा, स्वास्थ्य तथा दैनिक जिम्मेवारीका विषयमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा साना चुनौती देखिए पनि अन्ततः सफलता तपाईको पक्षमा आउनेछ। आफूले गरेको परिश्रमको मूल्य बिस्तारै देखिन थाल्नेछ। शिक्षाको क्षेत्रमा नियमित अध्ययन गर्ने विद्यार्थीलाई राम्रो उपलब्धि प्राप्त हुनेछ। विशेष गरी विज्ञान, चिकित्सा, प्राविधिक तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूलाई फाइदा हुनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिने भएकाले कठिन विषय पनि बुझ्न सजिलो हुनेछ। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। पेट तथा पाचन सम्बन्धी समस्या हुनेहरूले विशेष सावधानी अपनाउनु उचित हुनेछ। नियमित पानी पिउनु लाभदायक हुनेछ। प्रेम जीवनमा सानो मतभेद भए पनि संवाद मार्फत समाधान हुनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउँदा सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ र घर परिवारका विषयमा महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको अध्ययन तथा प्रगतिले गर्व महसुस गराउनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त पनि हुनेछ। पेशा तथा व्यवसायमा परिश्रमको प्रतिफल प्राप्त हुनेछ। जागिरमा जिम्मेवारी बढे पनि त्यसले भविष्यमा राम्रो अवसर सिर्जना गर्नेछ। त्यसैगरी सरकारी जागिरको तयारी गर्ने व्यक्तिहरूलाई अध्ययनमा विशेष प्रगति हुनेछ। पुराना कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। विदेश यात्रा तथा विदेश अध्ययनको प्रक्रियामा रहेका व्यक्तिहरूले सकारात्मक सङ्केत प्राप्त गर्न सक्छन्। कागजी प्रक्रिया अगाडि बढ्नेछ। त्यसैगरी भ्रमण कार्य सम्बन्धी भए लाभदायक रहनेछ। छोटो दूरीको यात्रा सफल रहनेछ। घर जग्गा सम्बन्धी योजना बिस्तारै अगाडि बढ्नेछ। सवारी साधनको लाभको देखिन्छ। शेयर बजारमा हतारको निर्णय नगर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा सन्तुलन कायम राख्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज तामाको भाँडोमा स्वच्छ पानी राखेर तुलसीको बोटमा अर्पण गर्नुहोस्। त्यसपछि 8 पटक परिक्रमा गर्नुहोस्। यसले हजुरलाई शुभ फल प्रदान गर्नेछ। वृष राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको पञ्चम भावलाई सक्रिय बनाएकाले शिक्षा, बुद्धि, सन्तान, प्रेम तथा सृजनात्मक कार्यमा उल्लेखनीय सफलता प्राप्त हुने सङ्केत छ। मनमा सकारात्मक सोच बढ्नेछ र नयाँ योजनाहरू बनाउन प्रेरणा मिल्नेछ। शिक्षाको क्षेत्रमा उत्कृष्ट अवसर प्राप्त हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। परीक्षा, अनुसन्धान तथा उच्च शिक्षामा संलग्न विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। शिक्षक तथा गुरुजनको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र आत्मविश्वास बढ्नेछ। पुराना तनाव कम हुँदै जानेछन्। खानपानमा सन्तुलन कायम राख्नुभयो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। प्रेम जीवनमा मधुरता आउनेछ। प्रिय व्यक्तिसँग बिताएको समय स्मरणीय बन्न सक्छ। सम्बन्धलाई नयाँ चरणमा लैजाने विषयमा सकारात्मक सोच बन्नेछ। वैवाहिक जीवनमा समझदारी र आत्मीयता बढ्नेछ। जीवनसाथीको सम्बन्ध थप बलियो बन्ने सम्भावना पनि छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा सृजनात्मक सोच लाभदायक रहनेछ। सरकारी जागिरको तयारी गर्ने व्यक्तिहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। विदेश अध्ययन तथा विदेश रोजगारका लागि प्रयासरत व्यक्तिहरूले सकारात्मक समाचार प्राप्त गर्न सक्नेछन्। भ्रमण मनोरञ्जनात्मक तथा ज्ञानवर्धक रहनेछ। घर जग्गा सम्बन्धी योजना परिवारको सहयोगमा अगाडि बढ्न सक्छ।
शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा गरिएको लगानी लाभदायी बन्न सक्छ। आर्थिक कारोबारमा सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ क्रिम, शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज 5 प्रकारका अन्न मिसाएर चराचुरुङ्गीलाई खुवाउनुहोस्। यसले बुद्धिबल र सौभाग्य वृद्धि गर्नेछ। मिथुन राशि, आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईँको चतुर्थ भाव सक्रिय रहनेछ। घर परिवार, मानसिक शान्ति, मातृसुख, घर जग्गा तथा स्थायी सम्पत्तिका विषयमा विशेष प्रभाव पर्ने दिन रहेको छ। बाहिरी भन्दा आन्तरिक विषयमा बढी ध्यान जानेछ। परिवारको साथ र सहयोगले धेरै कार्य सहज रूपमा सम्पन्न हुनेछन्। शिक्षाको क्षेत्रमा एकाग्रता बढ्नेछ। घरमै बसेर अध्ययन गर्ने विद्यार्थीलाई विशेष लाभ हुनेछ। व्यवस्थापन, लेखा, विज्ञान तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो प्रगति गर्नेछन्। पुराना नोट तथा सामग्री पुनरावलोकन गर्दा उत्कृष्ट उपलब्धि प्राप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। मानसिक तनाव कम हुनेछ। परिवारजनसँग समय बिताउँदा मन प्रसन्न रहनेछ। घाँटी, छाती वा एलर्जीसँग सम्बन्धित समस्या भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिसँग मनका कुरा खुलस्त राख्न सकिनेछ। वैवाहिक जीवनमा सुखद वातावरण बन्नेछ। जीवनसाथीसँग घर परिवार तथा भविष्यका योजनामा विषयमा महत्त्वपूर्ण छलफल हुन सक्छ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। उनीहरूको अध्ययन तथा प्रतिभाले खुसी मिल्नेछ। त्यसैगरी पेशा तथा व्यवसायमा धैर्य र योजना आवश्यक हुनेछ। घर जग्गा निर्माण, कृषि तथा सेवामूलक व्यवसायमा लाभ प्राप्त हुन सक्छ। जागिरमा वरिष्ठको विश्वास प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेकाहरूलाई अध्ययनमा स्थिरता आउनेछ। पुराना विषय दोहोर्याउँदा राम्रो परिणाम प्राप्त हुनेछ। विदेश यात्रा तथा विदेश अध्ययनका लागि प्रयासरत व्यक्तिलाई परिवारको सहयोग प्राप्त हुनेछ। प्रक्रिया बिस्तारै अगाडि बढ्न थाल्नेछ। भ्रमणमा पारिवारिक भ्रमण लाभदायी हुनेछ। घर जग्गा खरिद वा बिक्रीको निर्माण सम्बन्धी योजना अगाडि बढ्ने सम्भावना छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा स्थिर सोच राखेर गरिएको लगानी लाभदायक बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले घरको मूल ढोकामा हरियो पात वा फुल राखेर दिनको सुरुवात गर्नुहोस्। यसले पारिवारिक सुख र मानसिक शान्ति वृद्धि हुनेछ। कर्कट राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको तृतीय भावलाई सक्रिय बनाएकाले साहस, पराक्रम, सञ्चार, सिप तथा नयाँ योजनामा प्रगति हुने सङ्केत देखिन्छ। आफ्ना विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। आज सुरु गरिएको धेरै कार्यमा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना छ। शिक्षाको क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। विशेष गरी भाषा, सञ्चार, पत्रकारिता, सूचना प्रविधि तथा व्यवस्थापन अध्ययन गर्ने विद्यार्थीलाई लाभ मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र जोस बढ्नेछ। शारीरिक रूपमा सक्रिय रहने अवसर प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवनमा संवादको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रिय व्यक्तिसँग खुला कुराकानीले सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग रमाइलो वातावरण बन्नेछ। त्यसैगरी सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुन सक्छ। उनीहरूको अध्ययन तथा सृजनशीलतामा वृद्धि हुनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्क तथा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा विस्तारका लागि राम्रो समय रहनेछ। त्यसैगरी सरकारी जागिरको तयारी गरिरहेकाहरूका लागि समय उत्साहजनक रहनेछ र विदेश यात्रा अध्ययनको प्रक्रियामा रहेका व्यक्तिहरूले शुभ सङ्केत प्राप्त गर्न सक्नेछन्। भ्रमण अत्यन्त लाभदायक रहनेछ। छोटो दूरीको यात्राले नयाँ अवसर ल्याउन सक्छ। त्यसैगरी घर जग्गा सम्बन्धी विषयमा परिवारजनसँग छलफल हुन सक्छ। सकारात्मक योजना बन्ने सम्भावना पनि छ। सवारी साधनबाट लाभ प्राप्त हुनेछ। आवश्यक यात्रा सफल रहनेछ। शेयर बजारमा सूचना तथा विश्लेषणका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक कारोबारमा सुधार आउनेछ। व्यापारिक लाभ बढ्ने सङ्केत छ। त्यसैगरी सामाजिक तथा पारिवारिक पक्षमा हजुरको लागि शुभ दिन रहेको छ। आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। आज विशेष उपायका लागि हजुरले बिहान चामलका केही दाना स्वच्छ पानीमा प्रवाह गरेर सकारात्मक सङ्कल्प गर्नुहोस्। यसले आत्मबल र पारिवारिक सौहार्द बढाउनेछ। सिंह राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको द्वितीय भावलाई सक्रिय बनाएकाले धन, परिवार, वाणी तथा आर्थिक व्यवस्थापनका विषयमा विशेष प्रभाव पार्नेछ। बोलीको प्रभाव बढ्ने भएकाले सही शब्दको प्रयोगले धेरै कार्य सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ। शिक्षाको क्षेत्रमा राम्रो प्रगति हुनेछ। विशेष गरी लेखा, बैङ्किङ, अर्थशास्त्र तथा प्रशासनिक क्षेत्रका विद्यार्थीलाई लाभ मिल्नेछ। अध्ययनमा स्थिरता कायम रहनेछ। स्वास्थ्य सामान्य खानपानमा सन्तुलन राख्नुभयो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। पाचन प्रणालीको विशेष ख्याल राख्नु उचित हुनेछ। प्रेम जीवनमा स्थायित्व आउनेछ। प्रिय व्यक्तिसँग भविष्यका विषयमा सकारात्मक छलफल हुन सक्छ। सम्बन्धमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा आर्थिक तथा पारिवारिक योजनामा सहमति बन्नेछ। जीवनसाथीको सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। उनीहरूको उपलब्धिले गर्व महसुस हुनेछ। त्यसैगरी पेशा तथा व्यवसायमा आर्थिक लाभ प्राप्त हुने सङ्केत छ। ग्राहक तथा सहकर्मीको विश्वास बढ्नेछ। व्यापारमा नयाँ सम्भावना देखा पर्न सक्छ। सरकारी जागिरको तयारी गर्ने व्यक्तिहरूका लागि अध्ययनमा निरन्तरता लाभदायक रहनेछ। विदेश यात्रा तथा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूले आज विशेष सफलता प्राप्त गर्न सक्ने योग बनेको छ। त्यसैगरी शेयर बजारमा सावधानीपूर्वक लगानी गर्नु उचित हुनेछ। सवारी साधन खरिद बिक्रीको योजना पनि बन्न सक्छ। घर जग्गा सम्पत्ति सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ। आर्थिक कारोबारमा उल्लेखनीय सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले गहुँका केही दाना पहेँलो कपडामा बाँधेर पूजा स्थानमा एक दिन राख्नुहोस्। यसले आर्थिक स्थिरता र सम्मान वृद्धि गर्नेछ। त्यसैगरी कन्या राशि हुनुहुने व्यक्तिहरूका लागि आज आफ्नै राशिमा चन्द्रमा रहेकाले तपाईँका लागि यो दिन विशेष प्रभावकारी रहनेछ। आजको दिन आत्मविश्वास, निर्णय क्षमता, कार्यकुशलता, अध्ययन, स्वास्थ्य तथा व्यक्तिगत उन्नतिका क्षेत्रमा उल्लेखनीय सुधार हुने देखिन्छ। आफूले लामो समयदेखि गर्दै आएको, सोचिआएको योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुन सक्छ। आजको दिन आत्मविश्वास र उपलब्धिको दिन बन्न सक्नेछ। त्यसैगरी शिक्षाको क्षेत्रमा अत्यन्त शुभ सङ्केत देखिन्छ। अध्ययनमा एकाग्रता बढ्नेछ। अनुसन्धान, चिकित्सा विज्ञान, लेखा, व्यवस्थापन तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। परीक्षा वा प्रतिस्पर्धात्मक तयारीमा रहेका व्यक्तिहरूका लागि दिन विशेष उपलब्धिको योग रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। पुरानो थकान कम हुँदै जानेछ। शरीरमा ऊर्जा र स्फूर्ति बढ्नेछ। नियमित दिनचर्या तथा सन्तुलित भोजनले अझ राम्रो परिणाम दिनेछ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। वैवाहिक जीवनमा मधुरता रहनेछ। जीवनसाथीसँग भविष्यका योजना तथा आर्थिक विषयमा सकारात्मक छलफल हुन सक्छ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। उनीहरूको अध्ययन, अनुशासन तथा उपलब्धिले गर्व महसुस गराउनेछ। पेशा तथा व्यवसायमा प्रगतिको सङ्केत देखिन्छ। जागिरमा तपाईँको कार्यक्षमता प्रशंसित हुनेछ। व्यवसायमा नयाँ अवसर तथा ग्राहकको विश्वास प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेका व्यक्तिहरूले अध्ययनमा उल्लेखनीय प्रगति गर्नेछन्। पुराना विषय स्पष्ट रूपमा बुझ्न सकिनेछ। विदेश यात्रा, अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूले सकारात्मक सङ्केत प्राप्त गर्नेछन्। भ्रमण ज्ञानवर्धक तथा उपयोगी रहनेछ। घर जग्गा सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ। सवारी साधनबाट सुविधा पनि प्राप्त हुनेछ। त्यसैगरी आर्थिक कारोबारमा सुधार आउनेछ। शेयर बजारमा विश्लेषणका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले आज एउटा नयाँ बिरुवा रोप्नुहोस् वा कुनै बिरुवाको वरिपरि सरसफाइ गरेर पानी हाल्नुहोस्। यसले प्रगति, स्वास्थ्य र सकारात्मक ऊर्जा वृद्धि गर्नेछ। तुला राशि। आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको द्वादश भाव सक्रिय बनाएकाले आत्मविश्लेषण, योजना, विदेश सम्बन्धी कार्य तथा आध्यात्मिक विषयमा रुचि बढ्नेछ। बाहिरीभन्दा आन्तरिक विषयमा बढी ध्यान जाने दिन रहेको छ। धैर्य र विवेकका साथ अगाडि बढ्नुभयो भने धेरै कामलाई हजुरले सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। शिक्षाको क्षेत्रमा पुनरावलोकन तथा गहिरो अध्ययन लाभदायक रहनेछ। अनुसन्धान तथा उच्च शिक्षामा संलग्न विद्यार्थीहरूका लागि समय उपयोगी रहन्छ। स्वास्थ्यमा आराम र पर्याप्त निद्राको आवश्यकता देखिन्छ। मानसिक शान्तिका लागि सकारात्मक सोच राख्नु लाभदायक हुनेछ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्न सक्छ। प्रिय व्यक्तिको भावना बुझेर व्यवहार गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा धैर्यता आवश्यक हुनेछ। साना विषयलाई ठुलो नबनाउनु राम्रो हुनेछ। समझदारी कायम राख्न सके सम्बन्ध अझ मधुर बन्नेछ। सन्तान पक्षबाट सामान्य तर सन्तोषजनक समाचार प्राप्त हुनेछ। उनीहरूको प्रगतिमा क्रमिक सुधार देखिनेछ। पेशा तथा व्यवसायमा पर्दा पछाडिको मेहनतको प्रतिफल बिस्तारै देखिन थाल्नेछ। नयाँ योजना बनाउन उपयुक्त समय रहेको छ। विदेश यात्रा, अध्ययन तथा रोजगारीका लागि समय अनुकूल देखिन्छ। विदेशी सम्पर्कबाट अवसर प्राप्त हुन सक्छ। त्यसैगरी भ्रमण, धार्मिक वा आध्यात्मिक प्रगतिको हुन सक्छ। यात्राले हजुरलाई मानसिक शान्ति प्रदान गर्नेछ। घर जग्गा सम्बन्धी निर्णय सोच विचार गरेर लिनु उचित हुनेछ। हतारमा निर्णय नगर्नु नै राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु लाभदायक रहनेछ। शेयर बजारमा जोखिमपूर्ण निर्णयबाट टाढा रहनु राम्रो हुनेछ। शेयर बजारमा बजारको अध्ययन आवश्यक देखिन्छ। आर्थिक कारोबारमा खर्च नियन्त्रण गर्नुपर्ने समय रहेको छ। त्यसैगरी योजनाबद्ध खर्च लाभदायक बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज सेतो कपडामा, सेतो कागज अथवा कपडामा आफ्नो एउटा सकारात्मक लक्ष्य लेखेर पूजा स्थानमा राख्नुहोस्। यसले लक्ष्य प्राप्तिमा एकाग्रता बढ्नेछ। वृश्चिक राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको एकादश भाव सक्रिय बनाएकाले आम्दानी, लाभ, मित्रता तथा दीर्घकालीन योजनाका क्षेत्रमा विशेष तयारी गर्नेहरूलाई पनि राम्रो देखिन्छ। आजको दिन इच्छित उपलब्धि प्राप्त गर्ने सम्भावना बलियो रहेको छ। त्यसैगरी नयाँ अवसरहरू पनि देखा पर्न सक्छन्। शिक्षाको क्षेत्रमा उत्कृष्ट प्रगति हुनेछ। समूह अध्ययन तथा अनुभवी व्यक्तिको मार्गदर्शनबाट लाभ प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिरहने विद्यार्थीहरूलाई विशेष सफलता मिल्न सक्छ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र सकारात्मक ऊर्जा बढ्नेछ। पुराना चिन्ता कम हुँदै जानेछन्। प्रेम जीवनमा खुसी र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग रमाइलो समय बित्ने सम्भावना छ। सम्बन्धमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ बलियो बन्नेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनेछ। उनीहरूको उपलब्धिले परिवारमा खुसी ल्याउनेछ। त्यसैगरी पेसा तथा व्यवसायमा राम्रो लाभ हुने सम्भावना छ। सरकारी जागिरको तयारी गर्ने व्यक्तिहरूलाई अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ र आत्मविश्वास पनि बढ्नेछ। विदेश यात्रा तथा विदेश सम्बन्धी कार्यमा शुभ सङ्केत प्राप्त हुनेछ। नयाँ सम्पर्क लाभदायक बन्न सक्छ। भ्रमणमा मित्रहरूसँग वा कार्य सम्बन्धी हुन सक्छ। घर जग्गा सम्बन्धी योजना सफल बन्ने सम्भावना छ। सवारी साधनबाट लाभ तथा सुविधा प्राप्त हुनेछ। शेयर बजारमा योजनाबद्ध लगानी लाभदायक बन्न सक्छ। दीर्घकालीन सोचले फाइदा मिल्नेछ। आर्थिक कारोबारमा उल्लेखनीय सुधार आउने सङ्केत छ। आम्दानी बढ्न सक्छ। बचतमा वृद्धि हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान तथा लोकप्रियता बढ्नेछ। साथीभाइ तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले कुनै वृद्ध व्यक्तिलाई मौसमी फल वा पिउने पानी सहयोग गर्नुहोस्। यसले लाभ र सम्मान सकारात्मक सम्बन्ध वृद्धि हुनेछ। धनुराशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको दशम भाव सक्रिय बनाएकाले कर्म, पेसा, जीवनका केही मूल मुख्य उद्देश्यहरूको क्षेत्रमा विशेष प्रभाव पार्नेछ। आजको दिन आफ्ना क्षमता प्रदर्शन गरेर त अरूलाई प्रसन्न बनाउन सकिनेछ। वरिष्ठ व्यक्तिको नजरमा तपाईँको कामको मूल्य बढ्नेछ। धैर्य र अनुशासनका साथ अगाडि बढ्नुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सकिनेछ। शिक्षाको क्षेत्रमा लक्ष्यप्रति केन्द्रित रहने दिन रहेको छ। उच्च शिक्षा, प्रशासन, व्यवस्थापन, कानुन तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीहरूलाई राम्रो उपलब्धि प्राप्त हुन सक्छ। अध्ययनमा अनुशासन कायम राख्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। त्यसैगरी कामको चापका कारण थकान महसुस हुन सक्छ, तर समयमै आराम गर्नुभयो भने समस्या बढ्ने छैन। नियमित व्यायाम लाभदायक रहनेछ। प्रेम जीवनमा व्यस्तताका कारण समय कम दिन सकिने अवस्था आउन सक्छ, तर स्पष्ट संवादले सम्बन्धमा कुनै समस्या आउन दिने छैन। प्रेम सम्बन्धमा परिपक्वता बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीले तपाईँको जिम्मेवारी बुझ्नेछन्। परस्पर सहयोग र विश्वासका कारण सम्बन्ध सुदृढ बन्नेछ। त्यसैगरी पेसा तथा व्यवसायमा अत्यन्त महत्त्वपूर्ण दिन रहनेछ। सन्तान पक्षबाट खुसी प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेकाहरूका लागि समय अनुकूल रहनेछ। अध्ययनमा निरन्तरता कायम राख्नुभयो भने राम्रो परिणाम पनि हजुरले प्राप्त गर्न सकिनेछ। विदेश यात्रा तथा विदेशसँग सम्बन्धित कार्यमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ प्राप्त हुनेछ। त्यसैगरी भ्रमण कार्य सम्बन्धी भए विशेष उपलब्धिमूलक रहनेछ। घर जग्गा सम्बन्धी कार्यमा अनुभव भएका व्यक्तिको सल्लाह लाभदायक हुनेछ। योजना बिस्तारै सफल हुँदै जानेछ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा गरिएको लगानीले लाभ दिन सक्नेछ। हतारको निर्णय नगर्नु राम्रो हुनेछ।
आर्थिक कारोबारमा सुधार आउनेछ। व्यावसायिक लाभ तथा नयाँ आम्दानीका सम्भावना देखिन्छन्। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान बढ्नेछ। परिवारले तपाईँको उपलब्धिमा गर्व महसुस गर्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज कुनै विद्यार्थीलाई कलम, कापी वा शैक्षिक सामग्री सहयोग गर्नुहोस्। यसले भाग्य, ज्ञान र कर्म क्षेत्रमा सफलता बढाउनेछ। मकर राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको नवम भाव सक्रिय बनाएकाले भाग्य, धर्म, ज्ञान, गुरु, उच्च शिक्षा तथा दूरदृष्टिसँग सम्बन्धित विषयमा सकारात्मक प्रभाव पार्नेछ। नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। जीवनप्रति आशावादी दृष्टिकोण विकसित हुनेछ। शिक्षाको क्षेत्रमा उत्कृष्ट समय रहनेछ। उच्च शिक्षा, अनुसन्धान, दर्शन, कानुन तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। गुरुजनको मार्गदर्शन उपयोगी साबित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक शान्ति र सकारात्मक सोचका कारण ऊर्जा बढ्नेछ। पुराना चिन्ता कम हुँदै जानेछन्। प्रेम जीवनमा सम्बन्धलाई गहिरो बनाउने अवसर प्राप्त हुनेछ। एकअर्काको भावना बुझ्ने क्षमता बढ्नेछ। वैवाहिक जीवनमा विश्वास र सम्मान बढ्नेछ। जीवनसाथीसँग धार्मिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने सम्भावना छ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। अध्ययन तथा व्यवहारमा सुधार देखिनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेकाहरूका लागि समय उत्साहजनक रहनेछ। अध्ययनमा निरन्तरता लाभदायक हुनेछ। विदेश यात्रा तथा विदेश अध्ययनका लागि विशेष शुभ सङ्केत देखिन्छ। रोकिएका प्रक्रिया अगाडि बढ्न सक्छन्। त्यसैगरी भ्रमण धार्मिक, शैक्षिक वा ज्ञानवर्धक प्रकृतिको हुन सक्छ। यात्राबाट नयाँ प्रेरणा प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी विषयमा भाग्यको साथ मिल्नेछ। पुराना प्रयास सफल हुन सक्नेछन्। त्यसैगरी सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। लामो दूरीको यात्रा सफल रहनेछ र आर्थिक कारोबारमा क्रमिक सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले पिपल वा बरको रुखको जरामा स्वच्छ पानी अर्पण गरी सकारात्मक सङ्कल्प गर्नुहोस्। यसले भाग्यबल वृद्धि गर्नेछ। कुम्भ राशि, आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको अष्टम भाव सक्रिय बनाएकाले गोप्य विषय, अनुसन्धान, परिवर्तन, योजना तथा आत्मविश्लेषणका क्षेत्रमा प्रभाव पर्नेछ। आजको दिन हतारभन्दा विवेक आवश्यक रहनेछ। धैर्यपूर्वक अगाडि बढ्नुभयो भने कठिन देखिएका काम पनि सहज हुन सक्छन् र शिक्षाको क्षेत्रमा गहिरो अध्ययन लाभदायक रहनेछ। अनुसन्धान, चिकित्सा, प्रविधि तथा अन्य विषयका क्षेत्रहरूलाई अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक रहनेछ। थकान वा अनियमित दिनचर्याबाट बच्नु राम्रो हुनेछ। पर्याप्त विश्राम लाभदायक रहनेछ। प्रेम जीवनमा संवेदनशीलता बढ्न सक्छ। सम्बन्धमा विश्वास कायम राख्नुभयो भने कुनै समस्या पनि आउने छैन। वैवाहिक जीवनमा समझदारी आवश्यक हुनेछ। जीवनसाथीको भावना बुझेर व्यवहार गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। सन्तान पक्षबाट सामान्य तर सन्तोषजनक समाचार प्राप्त हुनेछ। उनीहरूको प्रगतिमा क्रमिक सुधार देखिनेछ। पेशा तथा व्यवसायमा सावधानीपूर्वक निर्णय लिनु राम्रो हुनेछ। गोप्य योजना भविष्यका लागि लाभदायक बन्न सक्छ। सरकारी जागिरको तयारी गर्ने व्यक्तिहरूले गहिरो अध्ययनमा ध्यान दिनु राम्रो हुनेछ। भविष्यमा त्यसको राम्रो प्रतिफल प्राप्त हुनेछ। त्यसैगरी विदेश यात्रा तथा विदेश सम्बन्धी कार्यमा केही ढिलाइ देखिए पनि अन्ततः सकारात्मक परिणाम पनि प्राप्त हुनेछ। भ्रमण गर्दा आवश्यक सावधानी अपनाउनुहोला। योजनाबद्ध यात्रा लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी विषयमा हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। सवारी चलाउँदा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा जोखिमपूर्ण लगानीबाट टाढा रहनु राम्रो हुनेछ। बजारको गहिरो अध्ययन गरेर मात्र लगानी गर्नु उपयुक्त हुनेछ। आर्थिक कारोबारमा योजनाबद्ध आवश्यक हुनेछ। खर्च नियन्त्रण गर्दा आर्थिक सन्तुलन पनि कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ बैजनी, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले आज एउटा माटोको भाँडोमा पानी राखेर खुल्ला स्थानमा राख्नुहोस् ताकि चराचुरुङ्गीले पानी पिउन सकुन्। यसले मानसिक शान्ति र बाधा न्यून हुनेछ। त्यसैगरी अन्तिममा रहेको छ मीन राशि। आज कन्या राशिमा रहेका चन्द्रमाले तपाईँको सप्तम भाव सक्रिय बनाएकाले साझेदारी, दाम्पत्य जीवन, सामाजिक सम्बन्ध, व्यापारिक सहकार्य तथा सार्वजनिक व्यवहारका क्षेत्रमा विशेष प्रभाव पार्नेछ।
आजको दिन एक्लै भन्दा सहकार्यमा बढी सफलता प्राप्त हुने सम्भावना रहेको छ। अरूको विचारलाई सम्मान गर्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। शिक्षाको क्षेत्रमा समूह अध्ययन, मार्गदर्शन तथा छलफलबाट विशेष लाभ प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा, व्यवस्थापन, कानुन, शिक्षा तथा सामाजिक विषय अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। अध्ययनमा निरन्तरता राख्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक सन्तुलन कायम रहनेछ, तर अत्यधिक कामको बोझ लिनुभन्दा समय मिलाएर विश्राम गर्नु उपयुक्त रहनेछ। शरीरलाई आवश्यक पानी र पोषण दिनु लाभदायक हुनेछ। प्रेम जीवनमा आजको दिन विशेष शुभ देखिन्छ। प्रिय व्यक्तिसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। विगतका गलतफहमी हटेर विश्वासको वातावरण बन्ने सम्भावना छ। नयाँ प्रेम सम्बन्ध सुरु गर्न चाहनेहरूका लागि पनि सकारात्मक सङ्केत देखिन्छ। वैवाहिक जीवनमा सुख, सहयोग र समझदारी बढ्नेछ र सन्तान पक्षबाट खुसी प्राप्त हुनेछ। उनीहरूको अध्ययन तथा प्रतिभा तथा उपलब्धिले परिवारमा उत्साह बढ्नेछ। पेशा तथा व्यवसायमा सहकार्यबाट लाभ मिल्नेछ। साझेदारी व्यवसाय गर्नेहरूले राम्रो परिणाम प्राप्त गर्न सक्छन्। सहकर्मी तथा वरिष्ठ अधिकारीको सहयोग प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेका व्यक्तिहरूका लागि समय सकारात्मक रहनेछ। विदेश यात्रा, विदेश अध्ययन तथा वैदेशिक रोजगारका लागि प्रयासरत व्यक्तिहरूले विशेष सफलता आजको दिनमा हासिल गर्न सक्नेछन्। भ्रमण रमाइलो र फलदायी रहनेछ। घरजग्गा सम्बन्धी विषयमा परिवार तथा साझेदारको सहयोग लाभदायक बन्नेछ। खरिद बिक्री वा निर्माण सम्बन्धी योजना सकारात्मक रूपमा सम्भावना देखिन्छ। सवारी साधनबाट पनि सुविधा प्राप्त हुनेछ। अनावश्यक यात्राबाट चाहिँ केही हानि हुन सक्छ। शेयर बजारमा साझेदारी वा अनुभूति व्यक्तिका सल्लाह आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक कारोबारमा सुधार आउनेछ। रोकिएका कारोबार सम्पन्न हुन सक्छन्। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान, सहयोग र सद्भाव बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ फिरोजी, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले बिहान सफा पात्रमा थोरै काँचो दुध र पानी मिसाएर चन्द्रमाको स्मरण गर्दै कुनै फलफुलको बोटमा जरामा अर्पण गर्नुहोस्। यसले मनको शान्ति, सम्बन्धमा मधुरता तथा भाग्यवृद्धि हुने धार्मिक विश्वास रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको लागि आजको दिन शुभ फलदायी रहोस्। नबनेका कामहरू रहेका छन् भने सफलता प्राप्त होस् भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। दैनिक राशिफल, मासिक राशिफल हेर्नका लागि साथै विभिन्न व्रत पूजाका नियम विधिहरू, कथाहरू सुन्नका लागि हाम्रो धार्मिक टिभी नेपाल परिवारलाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।